मलाई कस्तो लाज लागिरहेछ, कसरी लाउनु म्याक्सी। साथीहरू मैले त म्याक्सी लाएँ।
हेर त बथा है क्या है गाइस, अस्मिता सन्के जस्तो छ।
अभिजय। हेलो साथीहरू, नमस्ते, जय गुरु एन्ड गुड मर्निङ। सब तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सन्चै छु, मेरो फ्यामिली पनि सन्चै हुनुहुन्छ, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला को आशा गर्दछु। म भ्लग स्टार्ट गर्दैछु कि आज चाहिँ किचनबाट। अनि किचनबाट यता आउनु न हौ। मेरो मम्मी चाहिँ म बोल्दैछु नि मोबाइलमा, मम्मी चाहिँ हेर्नु हुँदैछ उता बाहिरबाट क्या। किचनबाट स्टार्ट गर्दैछु म चाहिँ भ्लग के हो भने आज के भन्नु, म एकछिनमा भन्छु तपाईँहरूलाई। अहिले चाहिँ खाना पकाउँदैछु। खाना के पकाउँदैछु भने तपाईँहरूलाई म हेराउँछु है त। यो टमाटरको चटनी, यो सानो सानो टमाटर बारीमा फलेछ, बाप्रे यति फल्छ नि यो झुप्पैको झुप्पै। हे भगवान् के भन्नु, कति खान्छु हेर्नु त, एक बटुका पकाउँछु सबै खाइहाल्छु। अनि के पकाउँछु भने इस करेला, गोट करेला, यो चाहिँ करेला हो, मैले बोइल गरेँ। अनि यहाँ के भन्छ यता चटनी पनि बनाइसकेँ। यो चटनी चाहिँ त्यस करेलामा हाल्नु, करेला भन्छ हाम्रोमा, करेलामा हाल्नुपर्छ अनि यसलाई तर्नुपर्छ, मिठो हुन्छ, एकदम मिठो। अनि मैले त्यहाँ ग्यासमा दाल दिएको छु। अब चुल्हामा अहिले एकछिनमा के भन्छ टमाटर चटनी र त्यो करेला तर्छु अनि खान्छु। अनि साथीहरू के भन्छ, विजयको एउटा रिक्वेस्ट छ क्या म माथि। त्यो रिक्वेस्ट के हो भने मम्मी चाहिँ सुँगुरलाई खाना दिँदै हुनुहुन्छ। अब माछा खाएपछि सुँगुरलाई पनि भोक लाग्छ नि त, त्यही भएर सुँगुरलाई खाना दिँदैछ। विजयको रिक्वेस्ट के हो भने साथीहरू के भन्छ विजयले कि म एकछिनमा हेर्छु, यता कराई पाकिसक्यो कि म बोल्दै गर्दै हेराउँछु तपाईँहरूलाई। के हो भने नि साथीहरू, विजयले के भन्छ मलाई कि तिमी कट्टु किन लाउँछौ अरे, मलाई मन पर्दैन कट्टु लाएको अरे, कट्टु र ठुलो ठुलो भेष किन लाउँछौ, यसो मिडी म्याक्सी के लाएर बस, चिटिक चाटिक गरेर बस भन्छ क्या मलाई। अनि साथीहरू अब दिनभरि काम गर्छु, यता त्यता गर्छु, अनि त्यस्तो म्याक्सी ट्याक्सी मलाई मनै पर्दैन क्या। मन त अब के मन नपरे नि लाउनै पर्छ एउटा एज आएपछि। अनि काम गर्ने मान्छेलाई कट्टु सजिलो हुन्छ नि त, यस्तो गर्मीमा फेरि कट्टु नै सजिलो हुन्छ नि त। अनि आज के सोचिरहेको छु कि म विजयलाई के एउटा मम्मीको म्याक्सी छ कि, त्यो मम्मीको म्याक्सी अस्ति नै सिलाइदिनु भयो कि त्यो मम्मीलाई अलिक छोटो हुन्छ अनि मलाई चाहिँ ठिक्क हुन्छ, किनभने मभन्दा मम्मी हाइट ठुलो छ नि त। अनि सोचिरहेको छु आज त्यही गरौँ कि क्या हो, म्याक्सी लगाएर बसौँ कि क्या हो। अनि विजयलाई हेरेर चाहिँ, विजय चाहिँ अहिले उहाँ गएको छ क्या, लसुन धुँदैछ त्यो खेतबाट लसुन। अनि सोचिरहेको छु त्यही लगाएर हेरौँ कि क्या हो, अनि उसको रियाक्सन कस्तो हुन्छ, ल म अब यही म्याक्सी लगाएर बस्छु कस्तो देखिरहेको छु भनेर आएपछि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म खाना पकाउँदैछु टमाटर अनि त्यो के भन्छ करेलाको, के भन्छ करेलाको के हाम्रोमा तरुवा भन्छ, करेला तरुवा होइन गोट करेला भन्छ हाम्रो भाषामा। अब तपाईँहरूको भाषामा के भन्छ? हाम्रो भाषामा चाहिँ गोट करेला भन्छ। मलाई एकदम मिठो लाग्छ। मुसुरीको दाल, टमाटर चटनी अनि गोट करेला। अनि त्यही त साथीहरू, कसरी लाउनु हौ म्याक्सी, यता काम गर्न कम्ती अप्ठ्यारो हुन्छ, म्याक्सी यत्रो लामो हुन्छ, फेरि यता यता यसो केही यस्तो झुक्यो भने पुरै म्याक्सी तल जान्छ। अस्ति मैले एउटा मिडी लगाएको थिएँ क्या, त्यस्तै हुन्छ। दुईमा त लाउँथेँ, त्यही मिडी लाउँथेँ, त्यो सानो सानोहरू मिडी लाउँथेँ, त्यहाँ त त्यति काम हुन्थेन, त्यही खाना पकायो घर सर बनायो त्यही हो। यता चाहिँ अब के के यताउति के के काम गर्नै पर्छ दिनभरि, यो भयो त्यो भयो यो भयो त्यो भयो गर्नै पर्छ। अनि खाना पकाएपछि अब एकछिनमा लसुन छ, लसुन सुकेको छ, अब त्यसलाई पनि सरसफाइ गर्नुपर्छ अनि राख्नुपर्छ, अनि पुरै साल जान्छ नि त। अनि म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त खाना पकाएर। अनि के भन्छ म म्याक्सी लगाएर विजय एकछिनमा आउँछ होला लसुन लिएर, अनि म देखाउँछु है त म्याक्सी लगाएर कस्तो रियाक्सन हुन्छ त्यसको। अनि म भन्छु ल म डेली यही म्याक्सी लगाएर बस्छु, कस्तो लाग्छ तिमीलाई। साथीहरू मैले खानासाना पकाइसकेँ, अहिले दाँत मोलेँ, मुखसुख धोइसकेँ। अब म्याक्सी लाउँछ विजयको टाइम भयो आउने बेला घर, मैले मुखसुख धोइसकेँ। उफ मम्मी।
विजयको म्याक्सी ल्याएको देखाइदिएको तोर म्याक्सी। यो चाहिँ हो मम्मीको म्याक्सी हो। यो मम्मीले एकपल्ट पनि लाउनु भएको छैन कि, के भन्छ छोटो हुन्छ नि त मम्मीलाई, मम्मी मभन्दा अलिक धेरै अग्लो हुन्छ है। म लगाएर छु। विजय यो छु देख त, यो छु देख त, यही छु म लगाएको छु त साथीहरू। मलाई कस्तो लाज लागिरहेछ, कसरी लाउनु म्याक्सी। साथीहरू मैले त म्याक्सी ल्याएँ, अब विजयलाई देखाउँछु। छ्या कस्तो लागिरहेछ, के भयो? यो चाहिँ मम्मीको म्याक्सी हो है साथीहरू। ढोका लाउँछु क्या कोही आयो भने फेरि हजुरबुवाहरू। यी साथीहरू मैले म्याक्सी लाएँ, विजय कतिखेर आउँछ। मलाई चाहिँ अलिक ठिकै हुन्छ, लामो नै हुन्छ। मम्मीले चाहिँ यति छोटो हुन्छ, यति हुन्छ, यति पुरै खुट्टा देखिने गरी। अनि मम्मी चाहिँ लाउनु, मम्मी चाहिँ भन्छ म लाउँदिनँ तिमी नै लाऊ अरे। अनि म सोचेको छु यो चाहिँ दुबीमा राख्छु, दुबी गएको बेला कहिलेकाहीँ रात बसेको बेला लाउनलाई हुन्छ। राम्रो त राम्रै छ, खै कस्तो देखिरहेको छु साथीहरू, लाज लाग्छ विजयलाई कसरी लाउनु। छ्या कहिले लगाएको छुइनँ नि त म्याक्सी साथीहरू, खै कतिखेर आउँछ विजय। विजय भर्खर आइसक्यो लसुन तसुन लिएर। अ विजय अब म यही लाउँछु, कट्टु लाउँदिनँ।
के लागेको
अनि म्याक्सी लाऊ भनेको होइन, कट्टु नलाऊ।
मैले म्याक्सी
दामी लाग्छ कि?
ए मजाक नगर न, यो आइमाई जस्तो फिल आयो।
ए कसले भन्यो कि म्याक्सी लगा, मिडी लगा, कट्टु नलगा? अनि मैले लाएँ।
मैले म्याक्सी कतिखेर लाउनु?
आजदेखि म यही लाउँछु। यस्तो मम्मीको ट्राई गरेँ, म भोलि दुइटा सिलाउन दिन्छु।
साथीहरू मैले चाहिँ यसलाई के भनेको थिएँ, मिडी सिलाउनु, रेडिमेड चाहिँ नकिन्नु।
यो रेडिमेड होइन, मैले सिलाएको मम्मीको हो नि त। अनि मम्मीलाई छोटो भयो नि, अनि मैले त्यही ट्राई गरेको। कस्तो लागिरहेको साथीहरू, कस्तो लागिरहेको छ? म भोलिदेखि अब यस्तै लुगा लाउँछु, विजयको चोइस।
मैले भनेको थिएँ मिडी सिलाउनु, यो म्याक्सी हो, मिडी र म्याक्सीमा फरक हुन्छ अस्मित।
म्याक्सी मिडी यस्तै हुन्छ त, कस्तो हुन्छ? यस्तै हुन्छ नि, कस्तो हुन्छ?
के अरे यसलाई म्याक्सी भन्छ। ए अस्मिता नगर्न क्या, आइमाई जस्तो म त्यसो क्लोज आउँदिनँ।
होइन आइज न,
यो कस्तो
के क्लोज नआउने अरे, यस्तै लाउने हो भोलिदेखि। खै देखा त मेरो पुरै कस्तो लागिरहेको छु।
के लाउँछ यार,
ए दामी लाग्, कम्फोर्टेबल रहेछ त।
कम्फर्टेबल आइन। अहिले उमेर भएको छ, यो 40 कटी सिलाउनु पर्छ।
नै म लाउँछु अब भोलिदेखि। विजयको चोइस साथीहरू।
मजाक नगर न हौ यार।
के भयो त? कस्तो मम्मीले भन्नुभयो कि सुहाउँछ भनेर,
मैले साथीहरूलाई भनेको थिएँ होइन कि अस्मिता यो कटु सटु चाहिँ नलाउनु क्या। अब किन भन्नु म साथीहरू, कहिलेकाहीँ चाहिँ हाम्रो मेरो घरबाट पनि आउनुहुन्छ क्या बाबाहरू, कहिलेकाहीँ अङ्कल आन्टीहरू यताबाट कतै पाहुना जानुहुन्छ नि, घुम्न आउनुहुन्छ क्या, विजय यहाँ बस्छ ससुरालीमा बस्छ भनेर आउनुहुन्छ क्या घुम्नलाई।
के भयो त?
अनि कुनै बेला चाहिँ कटु लाएर बस्छ क्या, भेष चाहिँ यत्रो ठुल्ठुलो भेष लाएर बस्छ क्या।
अनि गर्मीमा के भयो त? जाडोमा त लाउँदिनँ नि त कटो।
मलाई अलिकति चाहिँ के हुन्छ भनेपछि अब बिहे भए पनि त धेरै वर्ष भएको छैन नि त, अब बाबु सानै छ अहिले भन्दा पनि मेरो बुढी चाहिँ नयाँ बेहुली नै छ नि त।
तारिफ
अनि त्यसले गर्दाखेरि चाहिँ म भन्छु क्या यसलाई कि होइन मिडी चाहिँ सिलाउनु, अनि राम्रो राम्रो मिडी दुई तिनवटा सिलाउनु, अनि भइहाल्यो घरमा लाउनलाई।
होस्, आजदेखि मै लाउँछु।
त्यो घरमा यस्तो हुन्छ नि त, अब अस्मिता चाहिँ घरमा चाहिँ गोबर सोबर बनाउँछ,
साथीहरू यो लगाएपछि विजय मेरो क्लोज आउँदैन अरे।
अब अस्मिता गोबर सोबर बनाउँछ, बाख्रा साख्रा चढाउँछ होइन, त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यो रेडिमेड मिडीहरू चाहिँ टिक्दैन क्या, त्यो छिटै फाटिहाल्छ क्या गाई।
ओहो कस्तो मजाको आउँदैछ, हावा पनि आउँदैछ।
बोल खैछ त बोले। अनि त्यसले गर्दाखेरि चाहिँ म भन्छु क्या यसलाई त्यो रेडिमेड मिडी सिलायो भने चाहिँ बलियो हुन्छ क्या, त्यो तिम्रो फाट्दैन पनि, तिम्रो टिकाउ पनि हुन्छ, राम्रो पनि देख्छ आफ्नो मन। अब को लगाइदियो क्या,
म्याक्सी सुहाइरहेछ त।
भएन अस्मिता, अब छिटो फुकाल्दै क्या मेरो नजरबाट यो। मैले चाहिँ अनि बाख्रा चाहिँ बेच्ने, ल ठिकै छ, मैले मिडी लाउन भन्दाखेरि म्याक्सी लायो, अब बाख्रा बेच्ने भनेपछि त अब यसमा के गर्ने त
नो
हुँदैन है, बाख्रा चाहिँ बेच्नुपर्छ है।
नो। अनि साथीहरू बक्रा बेचेपछि पैसा कहाँबाट आउँछ?
पैसा कहाँबाट आउँछ, मैले दिइरहेको छु त पैसा।
खोइ कस्तो सुहाइरहेछ?
भएन सुहाइरहेको छ यस्तो। ल हेर्नु साथीहरू, खोइ उता जा त, पर जा त, परबाट हेर त, परबाट आफैलाई हेर त, उताबाट परबाट हेर्न, पुरै पुरै होलसेल हेर्न आफूलाई, पुरै तलदेखि माथि पुरै हेर भनेको
के होलसेल? दामी लागिरहेछ।
होइन। दामी लागिरहेछ गाइस, हेर्नु त। मलाई चाहिँ मन परेन अस्मिता है, फुकाल्ने बता है क्या हो गाइस, अस्मिता सन्के जस्तो छ।
के?
मैले चाहिँ म्याक्सी लगाउन भनेको थिएँ, मिडी लाउन भनेको थिएँ,
नै लाउँछु। मिडी त हो नि क्या म्याक्सी, अनि मिडी कस्तो हुन्छ त?
मिडी होइन यो। मैले म्याक्सी लाउन भने मिडी लाउँछ यहाँ।
यसमा पछाडि तुना दिन्छु भइहाल्यो मिडी।
खोइ अब अगाडि हेर त, तर पनि भएन हेर।
नै म लाउँछु ल, म आज त यही लाउँछु, अब यही लाउँछु कि मलाई किन कटु लाउँदैन, म यही लाउँछु।
त्यसो भए लिपस्टिक लगा। अनि एउटा कुरा साँच्ची तँलाई कतिचोटि म भन्छु यहाँ अनि यहाँ खोइ त। साथीहरू हेर्नु त, काममा व्यस्त यति हुन्छ कि घाँटीमा चाहिँ एउटा सानो पोते पनि लाउँदैन, अनि यहाँ पनि लाउँदैन।
होइन साथीहरू, म किन यहाँ लाउँदिनँ थाहा छ तपाईँलाई? म भन्दैछु त किन म लाउँदिनँ यहाँ थाहा छ तपाईँलाई? गर्मीमा मलाई नि यो उयो हुन्छ, फुस्री के भन्छ, के?
के हुन्छ? म त मरेँ गाइस अस्मितालाई हेरेर।
अनि मलाई नलाउनु कारण त्यही हो, मेरो फुस्री फुस्री हुन्छ हो।
हुँदैन। अनि सिउँदोमा चाहिँ के लाग्छ, 1 किलो लाउनु भनेको मैले यहाँ 1 किलो लाएर घुम्न भन्दैछु।
म लाउँछु त। अब ब्लगमा जतिखेर ब्लग आउँछ त्यतिखेर लगाएको होइन, त्यतिखेर ब्लग बनाउँछ।
हँ, सानो टिका लाउँदा पनि त हुन्छ नि। यो यस्तो कुरा गर्छ यार।
छोरा पनि रेडी भयो, मैले म्याक्सी लगाएको।
म त अचम्मै क्या साथीहरू, अचम्म लाग्छ क्या यसलाई। मैले चाहिँ के भन्छु के गरिदिन्छ क्या, यहाँ आएर यो सबै उल्टो गरिरहेछ क्या, उल्टो उल्टो मात्रै गरिरहेछ। भनेको कुरा मान्छ तर उल्टो गरिदिन्छ क्या साथीहरू। मिडी लाउनु भन्दा म्याक्सी लाउँछ, यो नगर्दा त्यो गरिदिन्छ, माथा खराब गरिदिन्छ हौ मेरो साथीहरू। मेरो दिमागले अब सिस्टम ह्याक भइसक्यो मेरो। आफू चाहिँ म लसुन लिएर आउँदैछु म खेतबाट, निकालेको साथीहरू क्या सबै लसुन। अब लसुनहरू सबै निकाल्यो ओऱ्यो। अब नयाँ वर्षभन्दा पहिले लसुन ससुन निकालेर चाहिँ चट्ट पारेर कामहरू चाहिँ फिनिस गर भनेर नयाँ वर्ष मस्त मनाउनुपर्छ क्या, इन्जोय गरेर। अस्मितालाई म भन्छु अस्मिता चिटिकचाटिक परेर बस। अनि साथीहरू फेरि पनि बिहेहरू आउँदैछ नि त वैशाखमा, टन्नै कार्डहरू थुप्रिसक्यो, बिहे सिहे खान जानुपर्छ अस्मिता। अब चाहिँ मलाई चाहिँ बुढीले चाहिँ त्यसरी त्यो यस्तो जीवन चाहिँ नबिता क्या भनेर अस्मिता दिनभरि बाख्रामै गोबरमै डुबेर चाहिँ नबस भन्छु क्या। अब हेर्नु त, जान्न म, क्लोजै जान्न म। अह मम्मी जस्तो कोही यो जस्तो यार। म चाहिँ उसलाई भन्छु क्या, यो 40 वर्षपछि मात्रै लाउनु क्या, नलाउँदा पनि हुन्छ 40 वर्षपछि, पेन्टै भइस ला न, म केही भन्दिनँ, यस्तो चाहिँ नलगा क्या अस्मिता, भयो क्या।
म भोलिदेखि यही लाउँछु, अब यही हो मेरो फिक्स भयो।
यो थाहा छ कति बेला लाउने थाहा छ? 6 मन्थ प्रेग्नेन्सी कटिसकेपछि मात्रै लाउनु
फेरि प्रेग्नेन्ट हुनु त्यसको लागि
पर्दैन, म्याक्सीको लागि प्रेग्नेन्ट हुनुपर्छ।
एउटा छोरी लिनु पर्दैन,
तैँले त यस्तो कुरा गरिस् कि मासु खानालाई कुखुरै पाल्नुपर्छ भनेर।
एउटा छोरी लिनुपर्छ नि फेरि।
के रे, एउटा छोरा त यहाँ पाल्न यहाँ मलाई कति गाह्रो भइरहेछ।
छोरी
अनि गाह्रो त होइन साथीहरू,
सफा गर्छु।
अब सबैको एउटा प्लान हुन्छ, आफ्नो एउटा माइन्डसेट हुन्छ। So my mindset is right now is not ready to get pregnant Asmita second time.
बाबु दामी लाग्छु न मे।
Let Asmita enjoy, free भएर बस भन्दैछु क्या म। हजुर बाबु ठुलो भएर तिमी पनि र भ्लगर बन्ने। ल एकचोटि हेलो साथी भन त।
लेडी हो, लेडी लेडी आएको छ।
को लेडी? ए ममा रेडी भयो, म पनि रेडी भयो अरे बाबु भन्दैछ। अब मलाई पनि भन्दैछ रेडी हो न, रेडी रेडी हो भएर जाम। कहाँ जाने ल, रेडी भएर कहाँ जाने भन त।
आइफोन
बुवा अरे बा साथीहरू थाहा छ, बुझ्नुभयो के भन्नु यसले?
बाबुको आइफोन छैन, छोराले आइफोन किन जाने अरे?
बाउको आइफोन छैन म भन्दैछु क्या। यसले के भन्छ, रेडी भएर जाम बुवानेरी आइफोन किन्न अरे, आइफोन किन्न बुवानेरी। उहाँ हेर त, उहाँ हेर, यहीँ मम्मीनेरी बस त हेर। यो गाइस म हाम्रो सासूकै हो क्या, मेरो मम्मीको, मम्मी सासूको हो क्या यो म्याक्सी। ल हेर्नु त, उहाँको म्याक्सी लगाएर सेम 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 फेरि लाउनु भयो है त्यही गेटअप, भाइरल कट्टु।
त्यो मन पऱ्यो,
बाप्रे गाइस यो कट्टुको अब त म अस्मिताले किन्दिनँ भनिदिइसकेको छु मैले उसलाई।
म आफै किन्छु।
मैले चाहिँ अस्मितालाई भनिदिइसकेको छु अब चाहिँ यस्तै कट्टुहरू चाहिँ नयाँ आयो भने घरमा म आउने बित्तिकै मै लगाइदिन्छु, तर पनि बुढीले लाउन दिँदिनँ गाइस, मै लगाइदिन्छु तर पनि अब अस्मिताले चाहिँ लाउनु दिन्न है म यो कट्टुहरू।
दुईवटा छ मेरो स्टक गरेको, दुईवटा मैले स्टक गरेर राखेको छु, दुईवटा छ,
वाक्क भइसकेँ यो कट्टु मैले अस्मितालाई देख्दा देख्दा वाक् स्टोर गरेर राखेको रे भयो, त्यो कट्टु अब मै लाउँछु।
दुईवटा छ अरू नयाँ।
कहाँ छ कहाँ छ?
यो भन्दा नि छोटो छ।
अब म गएको अलमारी दराज सबै जहाँ छ खोलिदिन्छु गाइस। यस्तो कट्टु जहाँ छ अस्मिताको म चाहिँ लगाउँछु। अब बरु मै लाउँछु होइन, बुढीलाई बरु चिटिक्क पारेर राख्छु क्या, बुढा जस्तो सुकै भएर के अरे। अनि साथीहरू लसुन चाहिँ सबै आज निकालेको उहाँ बाहिर चाहिँ मैले राखिदिएछु। उहाँ हेर्नुहोस् न, उहाँ मैले लसुनहरू सबैमा बाहिर राखिदिइसकेको छु। यो चाहिँ हो साथीहरू यति लसुन फलो। यो चाहिँ यो लसुनहरू चाहिँ ऊ होइन अस्मिता, हलो जोतेर अस्ति हामी रोपेको। अब हेर न फेरि यहाँ हेर्नुहोस्, मेरो सासूको खुट्टामा बरु चप्पल छ है, अनि यहाँ हाम्रो बुढीको खुट्टामा हेर्नु त। अनि यसलाई चाहिँ म के भन्नु त, ल भन्नुहोस् तपाईँहरू। बरु हाम्रो सासू चाहिँ चिटिक्क परेर बस्नुहुन्छ, यो मेरो बुढी चाहिँ बरु अति लाग्छ।
सासूभन्दा बेसी काम बुढीले गर्छ नि त।
अँ हो, उसले के के गर्छ थाहा छ तँलाई?
के गर्छ?
सुँगुरलाई चारो, बाख्रालाई चारो, बाख्रा चढाउन, बाख्रा बाँध्न, अनि आफू चाहिँ खाना पकाउने, बच्चा हेर्ने बाहेक के काम छ तिम्रो?
अरू सब काम मेन त बच्चा हेर्न।
अनि साथीहरू एउटा काम गर्छ क्या मेरो बुढी, यहाँ गोबर अहिले थुप्रा छैन, उसले सकाइसकेको छ। गोबर थुप्र्यो भने अस्मिताले फेरि गरिदिन्छ नि त यहाँ अस्मिता। त्यही भएर क्या साथीहरू म अस्मितालाई भन्छु क्या, चप्पल लाएर बस, घरमा केही नभए पनि यार जति काम गरे पनि त अब आफूले चाहिँ अलिकति आफ्नो बडीलाई पनि त अलिकति सिँगार्नु पर्छ नि गाइस होइन। अहिले जवान छु यार गाइस, बुढी कतैबाट आयो भने बुढी चाहिँ चिटिक्क परेर बसेको हेर्नुपर्छ, मन लाग्छ। तर मेरो बुढी त बुझ्दैन गाइस, सबैको बुढा अस्मिता त्यस्तो हुँदैन क्या, बुझ न। बुढी जस्तो सुकै होस् के गर्दैन। मेरो साथीहरू के छ भने म नि हामी जस्तो बुढाबुढी कतै हामी चाहिँ गयो भने पनि सपिङ वपिङ गर्नलाई म चाहिँ सिलेक्ट गरिदिन्छु क्या। अनि अस्मिताले पनि मैले चोइस गरेको ड्रेसहरू लाउँछ क्या गाइस। जस्तो केही मलाई मन परेन भने उसलाई मन पऱ्यो भने पनि ऊ चाहिँ अब अलिकति चाहिँ 50% चाहिँ काइमाई गर्छ क्या, नलिउँ कि केही विजयलाई मन परेन भनेर यस्तो हुन्छ क्या। अनि त्यही भएर म चाहिँ त्यस्तो टाइपको बुढो छु कि जुन मेरो बुढीलाई चाहिँ म एकदम चिटिक्क पारेर राख्न चाहन्छु। अब मेरो बुढीले चाहिँ म बाख्रा पालेको पनि मलाई मन परिरहेको छैन है गाइस। तर के गर्नु, अस्मिताले भन्छ जब जति अब जतिसम्म यहाँ छु भनेर त यसो मम्मीको बाख्राहरू पालिदिउँ भनेको भन्छे, तर चाहिँ यो कुरा चाहिँबाट चाहिँ म एकदमै 100% खिलाफ छु क्या गाइस। अनि त्यही भएर चाहिँ म चाहिँ अस्मितालाई चाहिँ अब यो बाख्रा चाहिँ बिस्तारै हटाउन भन्दैछु साथीहरू। म चाहिँ अस्मितालाई भनेको थिएँ आउने वैशाखसम्ममा हटाइदिन्छु, तर सबै बाख्राहरूको चाहिँ बच्चा छ क्या गाइस, सानो सानो बच्चा छ।
सानो सानो एउटा फेरि प्रेग्नेन्ट भयो कि त्यो सानो वाला?
कुन सानोवाला प्रेग्नेन्ट होस् या प्रेग्नेन्ट होस् मलाई त केही चाहिँदैन, म त बाख्रा साख्रा अस्मिता हुँदैन। मैले भनेको थिएँ यो लास्ट बिहाउँछ अनि त्यसपछि म हटाइदिन्छु भनेर।
अँ, म पाल्छु एक दिन।
हुँदैन हुँदैन गाइस, हुँदैन, नो वे।
ल, धेरै पाल्दिनँ, एउटा दुइटा पाल्छु।
बाख्रा पाल्दा पाल्दा मेरो बुढी चाहिँ यत्तिकै बस्छ के, म के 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 हुँदैन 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 हुँदैन।
के हुन्छ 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 हुन्छ।
अह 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 यार कस्तो थियो हाम्रो लाइफ यार। ल ठिकै छ, अब ससुरा बितेपछि यहाँ बसेँ गाउँमा, अब यहाँको लाइफस्टाइल र त्यहाँको लाइफस्टाइल भिन्दै होला, नहुन् त्यस्तो नबनायो भने त किन हुन्छ साथीहरू? लाइफस्टाइल त भिन्दै भनेको त ठाउँ अनुसार हुँदैन नि, गाउँमा पनि त मान्छेहरू चाहिँ आफ्नो अनुसार चाहिँ बस्न सकिन्छ नि त नि।
नानी कहाँ गयो उहाँ? कति हावा आउँदैछ यहाँ, यतै बसौँ क्या हौ।
अनि म चाहिँ त्यही भन्छु क्या अस्मितालाई, अस्मिता बाख्रा हटाऊ क्या। अब तपाईँले हेर्नुभयो भने साथीहरू मैले पनि एक वर्ष जति त पोहोर क्या साथीहरू, पोहोर त मैले पनि त अस्मिताको त्यो घाँस सास काट्नेमा चाहिँ मद्दत गरिदिन्थेँ होइन। तर मलाई चाहिँ एकदम मेरो मलाई के लाग्यो भने साथीहरू मेरो यहाँसम्म भइसक्यो क्या साथीहरू, त्यो घाँस सास काट्न मेरो बसको कुरा छैन त्यो घाँस सास काट्ने त्यस्तो भनेर। अनि मेरो बुढीको बसमा पनि छैन गाइस, उसले जबरजस्ती मरी मरी गरिरहेछ होइन गाइस।
छ छ मेरो बस छैन साथीहरू, छ।
क्यापेबिलिटी के छ, गर्न खोज्न सक्ने क्षमता के छ, गरिरहेछ के गाइस। अनि त्यो के छ भनौँ, के छ भनौँ, पढाइलाई राम्ररी कन्टिन्यू गरेर चाहिँ आफ्नो चाहिँ भविष्य बनाउने, थाहा छ तिम्रो क्यापेबिलिटी त्यो छ।
के छ के छ के छ के छ? म पढ्छु, बख्रा त्यसो भए पाल्नुपर्छ। पाल्ने
बाख्रा अस्मिता घरमा राख्दै नराख्ने।
नै म राख्छु।
तर साथीहरू मैले चाहिँ सोचेको पनि थिइनँ हौ बाख्रा पाल्न भनेको यत्तिको हार्ड छ भनेर। बाफ्रे मैले पोहोर थाहा पाएँ क्या।
मेहनत लाग्दैन खालि
आमामा खाना खाने बित्तिकै 10 बजे होइन कुदिहाल्थेँ बोरा लिएर, अनि बोरा लिएर कुदिहाल्थेँ होइन, कुदिहाल्थेँ। अनि एकैचोटि आउँथेँ कति बजे साथीहरू, 1 बजेतिर। अनि 1 बजे आएर बित्तिकै के भन्छ, विजय मरे मरे, पानी पानी, बाप्रे विजय म त यस्तो, मलाई त यस्तो गले कि म त त्यहाँ उहाँ खेतमा चाहिँ रुखमुनि नै सुतिरहेको थिएँ, म पागल हुन्छु विजय, दिनभरि कानमा ग्याइँ ग्याइँ त्यही गर्छ विजय, म मरेँ म ढलेँ यस्तो उस्तो के के भन्छ क्या साथीहरू।
एक दिन भने कि एक दिन त्यो औँला काटेको बेला त
एक दिन भनिस् ऊ औँला काटेको बेला। अनि साथीहरू पोहोर पनि घाँस काट्दा काट्दा कत्रो औँला काट्यो यसले, बाफ्रे। मलाई त साथीहरू त्यो सिचुएसनहरू हेर्दाखेरि लाग्थ्यो पागल के साथीहरू, दिमाग ह्याङ भइसकेको थियो मेरो त्यति बेला त।
अनि त्यही भएर चाहिँ म भन्छु कि अस्मिता तिमी पनि सक्दैनौ हेर, उसले पनि गरेको छैन क्या साथीहरू, कहिले गरेको छैन, कहिले पनि गरेको छैन। ऊ त ससुरा बितेदेखि यहाँ बस्न थालिसकेपछि त्यसपछि भर्खर एक सालमा पोहोर साल गरेको उसले काम, यो यस्तो कामहरू यहाँ बस्दाखेरि पनि कहिले गर्दैन थियो, पढ्थ्यो खालि, खान्थ्यो, बस त्यति हो। 10 पास भइसकेपछि त कति बजार गइहालेँ विराटनगर, विराटनगर पढ्न थालेँ, विराटनगरमै सबै कुरा भइसक्यो। विराटनगर बस्दा बस्दै मसँग बिहे भयो, बिहे भइसकेपछि हामी उतै बस्न थाल्यौँ। उहाँ बस्न थालिसकेपछि अब ससुरा बितेपछि बल्ल हामी एक वर्ष त भयो यहाँ आएको। अनि त्यसपछि अस्मिताले चाहिँ घरको जिम्मेवारी सम्हालिसकेपछि चाहिँ त्यही हो बाख्राहरू चाहिँ पालिरहेको छ क्या। अब मैले पनि घरमा कहिले नपालेको कारणले गर्दा तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ नि, जसको घरमा कहिले पालेको छैन उसले पनि यो कुराहरू चाहिँ पटक्कै मन पर्दैन क्या। र उसलाई यस्तो कुराहरू चाहिँ पाल्न पनि एकदमै भनौँ न त्यो भनेको त्यो रुटै होइन क्या गाइज, मेरो रुट होइन क्या त्यो। ल अस्मिता जाऊँ, भोक लागिसक्यो। हामी चाहिँ यहाँ कटहर हेर्न आएको छ, कटहरहरू चाहिँ निकै माथि माथि रहेछ। तलको कटहर चाहिँ हामीले खाइसक्यौँ, अब माथि माथि मात्रै फलेको रहेछ। अब माथि चाहिँ टिप्नु सकिँदैन माथि चाहिँ, अब माथिको कटहर चाहिँ टिप्नै सकिँदैन।
त्यो जिउ चिल्लायो भने पात लिएर नुहायो भने।
निम हौ निम भन्छ हौ निम भन्छ। वाउ, खाना चाहिँ मस्त छ यार गाइज आज।
मस्त।
ल हेर्नुहोस् के के खाना पकाई। यो चाहिँ अब करेला फ्राई, फर्सी जस्तै छ यार यो अचार त। अनि गाइस यहाँ चाहिँ मेरो छोरा चाहिँ बुवा बुवा भन्दैछ होइन, घर जान भन्दैछ क्या। ल जाने जाने, ल जाने जाने, यसलाई चाहिँ म अब घर पुर्याउन जाने, यसलाई चाहिँ म घर पुर्याउन आँटेको गाइस। जाने बाबु, पुर्याइदिँदैछु गाइस, यसलाई चाहिँ म घर पुर्याउन आँटेको। सो साथीहरू आजको भ्लग चाहिँ यति नै। हजुरलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल छिटो छिटो म बाई भन्न चाहेँ साथीहरू। र साथीहरू सबैजना स्वस्थ मस्त रहनु होला। यति भन्दै मेरो सबै युट्युब फ्यामिलीहरूलाई I love you भन्दै बाई।
हजुर।
यी बस्ने जाऊँ अब घर फेरि। जाँदैनस्? बुवासँग जाने अरे। ल जानु जानु जानु, बाई गर्दे। ल बस अब त्यहीँ। कहिले आउने अब नानी घर कहिले?
3-4 दिनमा आउँछु। ल ल ल जाऊ।
ल ल ल बाई ल।